37 वर्षे लामो शासन गरेका इरानी सर्वोच्च नेता आयातोल्लाह सैयद अली खामेनीको मृत्यु भएसँगै मध्यपूर्वमा एउटा युगको अन्त्य भएको छ। राजतन्त्रको अन्त्य गर्न भएको लामो विद्रोहपछि सन् 1979 को फेब्रुअरी 11मा इरानी राजा शाह मोहम्मद रेजा पहलवीले गद्दी त्यागेका थिए। त्यसपछि अप्रिल 1मा भएको बृहत जनमत सङ्ग्रहले इरानलाई इस्लामिक गणतन्त्र राज्य बनायो र अयातोल्लाह खुमैनी त्यहाँको पहिलो सर्वोच्च नेता बने। तर 10 वर्षको शासनपछि 1989मा उनको मृत्यु भएपछि खामेनीले सत्ता सम्हाल्दै आएका थिए। त्यस यता अर्थात् 1989देखि 2026सम्म लगभग 37 वर्षसम्म इरानको नेतृत्व खामेनीले गर्दै आइरहेका थिए। तर फेब्रुअरी 28 अर्थात् हिजो अमेरिका र इजरायल मिलेर एकसाथ गरेको आक्रमणमा खामेनीको मृत्यु भएको पुष्टि इरानको राष्ट्रिय टेलिभिजनले रुँदै रुँदै यसरी गरिएको छ।
الله اکبر.
آیت الله العظمی امام خمینی، حضرت آیت الله العظمی امام خامنه ای.
खामेनीको मृत्युको खबरले पुरा इरान शोकमा डुबेको छ भने 40 दिन शोक बिदा मनाइने भएको छ। तर केही जनता भने इरानभित्र पनि खुसी भइरहेका छन्। हालसम्म अमेरिका र इजरायलले इरानको तेहरान, इस्फाहान, कुम, कराज र करमान शाहमा आक्रमण गरेको छ, जुन आक्रमणमा परिकन हालसम्म 201 जनाको मृत्यु भएको पुष्टि नै भइसकेको छ भने 747 जनाभन्दा बढी घाइते भएका खबरहरू बाहिर आएका छन्, जसमा 108 जना भन्दा बढी बालबालिका परेका छन् भने 40 जना वरिष्ठ इरानी अधिकारी पनि मारिएको दावी गरिएको छ। इरानको मिनाबामा रहेको एक बालिका स्कुलमा 3वटा मिसाइल प्रहार हुँदा 108 जना विद्यार्थीको मृत्यु भएको छ भने सयौं विद्यार्थी घाइते भएका छन् र अझै केही विद्यार्थीको शव चाहिँ त्यो भग्नावशेष मुनि पुरिएको हुन सक्ने आशंका गरिएको छ र यो विश्वको इतिहासमा योभन्दा क्रूर एउटा बालबालिकामाथि गरिएको आक्रमण पहिलो भनेर अहिले भनिरहेका छन्। यस्तै यता इजरायलमा भने एकजना नागरिकको मृत्यु र 20 जना घाइते भएको खबरहरू बाहिर आएको छ। अब कुरा गरौँ खासमा अमेरिका र इजरायल जस्तो देशको लागि इरानका सर्वोच्च नेता खामेनी किन यति आँखाको तारो बन्न पुगे त भन्ने विषयमा। अमेरिका भनेको एउटा यस्तो देश हो जो सधैँ विश्वमा आफूलाई सुप्रिम पावरमा देख्न चाहन्छ। अमेरिकाको नीति भनेको सबै देशको सत्ताले उसको चाकडी गरोस् भन्ने नै हुन्छ। त्यसको लागि पहिले अमेरिकाले सहयोगको हात बढाउँछ अनि पछि त्यसको बदलामा उक्त देशबाट गुलामीको अपेक्षा राख्छ। तर यदि उक्त देशले गुलामी अस्वीकार गर्दै प्रतिवाद गर्न थाले भने घरि मादुरोलाई जस्तै घरैबाट उठाइदिन्छन्, तर घरि खामेनीलाई जस्तै उसैको देशभित्र छिरेर मारिदिन्छन्। तर इरानको केसमा भने कुरो अझै फरक थियो। खास गरिकन जब इरानमा राजतन्त्रको अन्त्य भएर धार्मिक नेताहरूले सत्ता सम्हाल्न थाले, त्यस यता इरानले आफूलाई कुनै पनि विदेशी हस्तक्षेपभित्र बस्न अस्वीकार गर्यो। त्यो सँगसँगै इरानले पश्चिमी राष्ट्रहरूसँग लड्नको लागि भित्रभित्र आणविक हतियार तयार गरिरहेको छ भन्ने आरोप पनि लाग्दै आएको थियो। यति मात्रै नभएर इरानले हिजबुल्लाह, हमास जस्ता समूहहरूलाई समर्थन गरेको आरोप पनि इजरायल, अमेरिका र पश्चिमी देशहरूले लगाउने गर्दथ्यो भने इरानको आणविक कार्यक्रमले पश्चिमी देशहरूले खतरा महसुस गर्थे। यही र यस्तै कारणले गर्दाखेरि इजरायल, अमेरिका जस्तो देशले इरानको सत्ता र खामेनीलाई खतराको रूपमा हेर्ने गर्थे भने अमेरिकामा राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्पको इन्ट्री भएसँगै इरानलाई पटक पटक धम्की दिइरहेका थिए। तर इरानका सर्वोच्च नेता खामेनी अमेरिकासँग कहिले झुकेनन्, बरु उल्टै प्रतिवाद गरिरहे, जसको फलस्वरूप आज इरानले यो दिन भोग्नु परेको छ। खैर, इरानले पनि यो हमलाको प्रतिवाद स्वरूप बहराइन, कुवेत, कतार र युए जस्ता खाडी मुलुकमा भएको अमेरिकी सैन्य अड्डाहरूमा आक्रमण गरेको छ। खामेनीको यो 37 वर्षमा इरानले इस्लामिक गणतन्त्रको रूपरेखा मजबुत बनायो, क्षेत्रीय शक्तिमा रूपान्तरण भयो र शिक्षा र विज्ञानमा केही प्रगति गर्यो। तर अभिव्यक्ति स्वतन्त्रतामा कडा रूपमा दमन गरियो। राजनीतिक विरोधीहरूले जेल यातना र हत्याको सामना गर्नु पर्यो। महिलाहरू र अल्पसंख्यकहरूले विशेष रूपमा विभेद सहनु पर्यो। पत्रकारिता, राजनीतिक आस्था र व्यक्तिगत स्वतन्त्रता सबैलाई नियन्त्रणमा राख्यो। यसरी हेर्दाखेरि समग्रमा खामेनीको अन्त्यसँगै मध्यपूर्वमा एउटा युगको अन्त्य भएको छ र अहिले यसले अमेरिका अथवा इजरायलले आफ्नो जित मानिरहेको छ भने इरानले एउटा शोकको रूपमा मनाइरहेको छ। र अहिले विश्वका सबै देशहरू अमेरिकाको यो किसिमको नीति आफूले भनेको मान्ने त मान्यो, मानेन भने घरि त कुनै देशको राष्ट्रपतिलाई गएर त्यहीँबाट उठाइदिने, घरि कुनै देशको सर्वोच्च नेतालाई छिरेर मारिदिने, यो किसिमको अमेरिकाको यो नीतिले चाहिँ विश्वमा शान्ति चयन गर्न अथवा तेस्रो विश्वयुद्धको सुरुवात गर्न सजिलै सकिन्छ भन्ने अहिले धेरै विश्लेषकहरूको भनाइ छ।